18 वर्षको हुँदासम्म, 18-19 वर्षको हुँदासम्म अपरेसन गरिरहनु पर्छ भन्नुहुन्छ। मैले कहाँबाट जुटाउनु पर्छ? अपरेसन गर्ने त एक दुई पटकको सर किन यस्तो हुन्छ भन्दाखेरि सरले भन्नुहुन्छ 500 चोटि 1000 चोटि अपरेसन गर्नुपर्छ। श्रीमान धेरै बिरामी हुनुहुन्थ्यो, हामीले यताबाट फेरि मोबाइल खर्च दिने, हस्पिटलका डकुमेन्ट के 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 गराएर बोलाएको। घरमा केही पनि बेचौँला भन्नु छैन अनि कहाँबाट कसरी गर्ने हुन्छ। राति सुत्दाखेरि यस्तो हुन्छ कि दिनमा बरु केही पनि हुँदैन, खेल्छ उ गर्छ, स्वाँ स्वाँ आवाज मात्रै सुनिन्छ, तर राति सुत्दाखेरि एकदम गाह्रो हुन्छ। राति पानी भन्छन् उठेर। अनि
तिमी बिरामी छौ है, गाह्रो भएको छ, तिमी ठिक हुन चाहन्छौ कि? तिमीलाई के भएको छ भन्देऊ त? घाँटी दुखेको छ, बोल्न गाह्रो भएको छ, सास फेर्न गाह्रो भएको छ, हो? तिमी राम्रोसँग पढ्न चाहन्छौ कि? तिमीलाई राम्रो उपचार भयो भने तिमी ज्ञानी बन्छौ त, पढेर ठुली मान्छे बन्छौ त, पक्का हो? सबैजनाले तिमीलाई सहयोग गर्नुहुन्छ अनि तिमी भोलि चाहिँ तिम्रो उपचार गरिसकेपछि तिमी राम्रोसँग पढ्ने है त, ज्ञानी बन्ने है त, ओके? परिवारमा मम्मी बुवाको प्यारी छोरी बन्ने है त। हस्, नमस्कार छोरी, तिम्रो नाम के हो नि? सोना पौडेल। ओके, तिमी मसँग कुरा गर्दा असजिलो हुन्छ भने कुरा नगर हुन्छ? बोल्न सक्छौ? तिमीलाई बोल्दाखेरि अप्ठ्यारो भएको छ? भएको छ? भनेपछि अहिले मसँग कुरा गर्दा तिमीलाई गाह्रो भएको छ? गाह्रो भएको छैन? बोल्न मन लागिरहेछ है, आवाज आएको छैन। तिमीलाई याद छ? तिमीलाई आवाज अरू जस्तै बोलेको याद छ? तिमी पहिला हामी जस्तै बोल्थ्यौ, याद छ? सम्झना छ? थाहा छैन? तर तिमी बोल्थ्यौ रे है। कसले भनेर थाहा पाएको? मम्मीले भनेर थाहा पाएको। कति वर्ष कि भयो नि तिमी? छमा लागेर 7 वर्षमा पुग्यो। कति क्लासमा पढ्छौ नि? एक क्लासमा, वान क्लासमा हो। अनि कुन पोजिसन, कति नम्बर, रोल नम्बर कति तिम्रो हो? अनि पढ्न मन लाग्छ? लाग्छ। अरू सबै जस्तो बोल्न पनि मन लाग्छ? तिमीलाई के भएको थाहा छ? के भएको? घाँटी दुखेको? घाँटीमा अपरेसन गरेको हो? हो। अनि तिमीलाई यस्तो भएपछि मम्मी तिमीलाई सम्झेर तिमीलाई यस्तो भयो भनेर रुनु भयो कि भएन? धेरै रुनु भयो होला है? रुनुभयो। तिमीले सम्झायौ, नरुनुहोस् भन्यौ। के भन्यौ भन त? नरुनुहोस् भन्यौ। बाबा मम्मीले धेरै माया गर्नुहुन्छ तिमीलाई, हो? ओके। अनि आज तिमीसँग हामी तिम्रो मम्मी तिमीलाई राखेर कुरा गर्छौँ, हुन्छ? हस्, ओके। तिमी छिट्टै निको हुनुपर्छ, तिमीलाई शीघ्र स्वास्थ्य लाभको कामना। समादरणीय दर्शकवृन्द नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, आज म बुटोलबाट केही पर, मतलब जितपुरको 4 नम्बर बाटो पनि थोरै भित्र आएको छु। दर्शकवृन्द, फ्रेममा देखिरहेको यो दृश्य आमा र छोरीको हो। जीवन सोचे जसरी कहाँ चल्छ। एउटी आमा जब आफूले सन्तान जन्माउँछिन्, त्यसपछि आफ्नो सन्तान हुर्काउँदै जाँदा धेरै सपनाहरू बुनेकी हुन्छन्। हो, त्यस्तै सपना यी आमाले पनि बुनेकी थिइन्। आफ्नो सन्तान जन्मिँदा कति खुसी लाग्छ, त्यसमा पनि पहिलो सन्तान, त्यसमा पनि एउटा मात्रै सन्तान छ। कति सपनाहरू सजिएका हुन्छन्। सन्तान जन्मिँदाखेरि घर परिवारका सबै सदस्यहरू खुसी हुन्छन्। सन्तान छोरी जन्म्यो, लक्ष्मी। हामीले छोरी जन्मिएपछि उनलाई लक्ष्मीको रूप मानिन्छ। दर्शकवृन्द, धेरै सपनाहरू सजिएका हुन्छन्, तर पनि ती सपनाहरू पुरा हुँदो रहेनछ। जब बाटो मोडिन्छ नि जिन्दगीको, हो, जिन्दगीको बाटो मोडिएपछि मान्छे अकस्मात चोटमा पर्दो रहेछ। आफ्नो सन्तान ठुलो होला, अगाडि बढ्ला, धेरै आफूले पुरा गर्न नसकेका सपनाहरू पुरा गर्ला भन्ने जुन सङ्कल्प हुन्छ, अनि त्यो कल्पना र सपनामा डुबेका हुन्छन् आमा र बाबु, त्यो सपना जब सपनामा मात्रै सीमित हुन्छ अनि धेरै भवितव्यहरू आउँछन् जीवनमा, सङ्घर्षहरू गर्नुपर्छ। त्योसँगै आफ्नो सन्तानलाई यस्तो बनाउँछु, यस्तो गर्छु भन्ने सपनाहरू टुक्रिएपछि मान्छे कति भावविह्वल हुन्छ होला, त्यो कल्पना पनि गर्न सकिन्न। दर्शकवृन्द, अब धेरै नबोलिकन म प्रसङ्गमा जान्छु। एउटी छोरी जन्मिँदा सकुशल छिन्, नर्मल अवस्थामा छिन्। समय बित्दै जान्छ, छोरी 3-4 वर्षकी हुन्छन्। अकस्मात छोरीको घाँटीमा इन्फेक्सन हुन्छ। त्यसपछि छोरीलाई हस्पिटल लगिन्छ। अकस्मात त्यही प्रब्लमले उनको आवाज गुम्छ। आफ्नै छोरी मम्मी ड्याडी भन्दै बोलाइरहेको त्यो दिन 4 वर्ष हुँदाखेरिको त्यो समयलाई सम्झिएर आज छोरी 6 वर्ष पुगेर 7 वर्षमा लाग्दा कति पल रोइरहेकी छन् यी आमा। आज पनि उनको आँखामा आँसु रोकिएको छैन, ओबानो छैन त्यो आँखा। दर्शकवृन्द, यही पीडा, यही दुःख अनि अभाव र समयमा सही ठाउँमा उपचार गर्न पाए मेरो छोरीले फेरि पनि आवाज पाउने थिइन्, बोल्ने थिइन् भन्ने कति सपना छ होला। धेरै ठाउँ उपचार गरियो तर पनि छोरीको आवाज फर्किएको छैन। धेरै पटक प्रयास गर्दा आवाज फर्किने सम्भावना पनि देखियो, बोलिन् छोरी, तर फेरि जस्ताको तस्तै, सपना त अधुरै रह्यो। दर्शकवृन्द, धेरै सामग्रीहरू हेर्नुहुन्छ यहाँहरूले, धेरै पीडाहरू, दुःखका कुराहरू पनि सुन्नुहुन्छ, देख्नुहुन्छ। तर हामी अप्ठ्यारोमा परेका, असजिलोमा परेकालाई किन सहयोग नगर्ने? थोपा थोपा मिलेर समुद्र बन्छ भनिन्छ नि, हो, हामीले पनि यही प्रयास गर्दैछौँ। यी 7 वर्षमा लागेकी यो बोध बालिकाको स्वास्थ्य उपचारको लागि अनि उनको यो अवस्था र स्थितिको लागि यहाँहरू सबैले यो भिडियो पुरा हेरेर यी आमा छोरीसँगको कुराकानी हेरिसकेपछि उनलाई के भएको रहेछ अझै डिटेलमा हामीले यो सामग्री प्रसारण गर्छौँ। यहाँले धेरै ठाउँ पुर्याइदिनुहुनेछ, सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ र हाम्रो यो सामग्री हेरिसकेपछि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ भन्दै अब चाहिँ यी आमा छोरीसँगको यो कुराकानी यहाँहरू समक्ष प्रसारण गर्छु, हेर्नुहोस्। नमस्कार छ,
नमस्कार।
आँसु झरिरहेछ, रोइरहनु भएको छ। यो खास लोकेसन तपाईँहरूको गाउँलाई के भन्छ नि?
ठाकुर।
ठाकुरापुर, जितपुरको ठाकुरापुर भन्छ हो।
हजुर हजुर।
यहाँको परिचय पाउन सबैभन्दा पहिला।
मेरो नाम गीता पौडेल।
हजुर, गीता पौडेल तपाईँको छोरी हुनुहुन्छ उहाँ।
हजुर।
छोरीको नाम के छ छोरी? सोना पौडेल।
सोना पौडेल।
रोइरहनु भएको छ। हामीले जति कुरा थाहा पायौँ त्यो कुरा त मैले सम्पूर्ण दर्शकहरूलाई बुझाउने प्रयास गरेँ, तर मलाई सबै कुरा त थाहा छैन।
हजुर।
खास के भएको नि हजुर छोरीको?
छोरीको 4 वर्षसम्म केही पनि भएको थिएन, अलिअलि रुवा लाए जस्तो भएको थियो। अनि फेरि सामान्य रुवा होला भनेर अनि धोत्रो पोली आयो। अनि सामान्य रुवा होला भनेर यहाँ 4 नम्बरको हस्पिटलमा धेरै हस्पिटलमा लगेँ। अनि त्यसपछि त्यहाँ भएन। अनि फेरि बुटोल लगेँ। बुटोलमा नि धेरै हस्पिटलमा यो दबाईले सन्चो हुन्छ, यो खानुहोस् अनि यसले सन्चो हुन्छ भन्नुहुन्छ। अनि धेरै भन्दा भन्दै अनि केही सिप लागेन। अनि फेरि काठमाडौँ लैजानुहोस् भनेर विनोद पराजुली सरले भनेपछि म काठमाडौँ लगेँ। काठमाडौँ टिचिङमा लगेपछि अनि इन्डोस्कोपी गर्दा हेर्दाखेरि धेरै मासु पलाएको रहेछ। अनि फेरि धोत्रो बोली आउँदा आउँदै आवाज पनि बन्द हुन थाल्यो उहाँ। अनि भर्ना त लिनु भएन, त्यही पनि एक हप्तापछि हप्ता के अरे भर्ना लिएपछि अपरेसन गर्नुभयो, अपरेसन गर्नुपर्छ भनेर। अनि अपरेसन गरेपछि फेरि बोली आयो, लगभग एक हप्तापछि बोली आयो। अनि फेरि लगभग 6-7 महिनापछि फेरि हामीलाई फेरि बल्झियो। अनि फेरि लयौँ, फेरि लगेर पनि त्यस्तै अपरेसन भयो। अनि फेरि त्यस्तै गरी गरी अहिले 5 पटक भइसक्यो। 3 पटकसम्म 4 पटकसम्म त हामीले अपरेसन गरेपछि अब लगभग एक हप्ता 10 दिनपछि आवाज आउँथ्यो। अहिले पाँचौँ पटकको पालि त झन् 2 महिनामा लैजान पनि अहिले त आवाजै आएको छैन, कहाँ लैजाने के गर्नु।
एउटा मात्रै छोरी तपाईँको, सन्तानमा एउटा मात्रै।
हजुर, एउटा मात्रै नानी। हजुर।
कति जति खर्च गर्नुभयो छोरीको उपचारमा? लगभग कति जति खर्च भयो होला?
खर्च त लगभग 4-5 लाख भयो होला त्यहाँ।
खर्च भयो,
हजुर, 5-6 लाख जति भयो होला।
तर पनि छोरीको अवस्थामा सुधार भएन।
अवस्थामा सुधार भएन। अहिले त झन् छिटो छिटो हुन्छ। अनि किन किन यति छिटो हुन्छ सर भन्दाखेरि सरले भन्नुहुन्छ यो रोगै यस्तै हो भन्नुहुन्छ। अनि कहिलेसम्म यस्तो हुन्छ सर, कहिले कतिपटक गर्ने हो अपरेसन? अपरेसन गर्ने त एक दुई पटक हो सर, किन यस्तो हुन्छ भन्दाखेरि सरले भन्नुहुन्छ 500 चोटि 1000 चोटि अपरेसन गर्नुपर्छ। त्यहाँदेखि 18 वर्षको हुँदासम्म, 18-19 वर्षको हुँदासम्म अपरेसन गरिरहनु पर्छ भन्नुहुन्छ। मैले कहाँबाट जुटाउँ खर्च? अनि
एउटा भएको छोरी पनि यस्तो अवस्थामा।
केही बेचेर घरमा आउने पनि केही पनि छैन,
हजुर
यही एउटा झुपडी मात्रै, अरू केही पनि छैन।
हजुर,
1000 चोटि 500 700 1000 चोटि अपरेसन गर्ने कहाँको के रहेछ यस्तो, म अचम्म परेँ। अनि फेरि अहिले त झन् छिटो छिटो हामीले जेठको 19 गते गरेको, फेरि अस्ति असोजको 21 गते फेरि गरेर ल्याएँ। मैले त झन् आवाजै आएको छैन। अनि त्यही हस्पिटलमा पनि कति लगेर गर्ने, अन्त पनि हुँदैन नेपालमा भन्ने कुरा। नेपालमा त्यस्तो हस्पिटलै छैन यसको नानीको लागि भन्ने कुरा छ। अब झन् टाढा देश विदेश इन्डिया आउने त मेरो नानी औकातै छैन,
उपचार चाहिँ हुन्छ तर विदेश लानु पर्यो, इन्डिया लानु पर्यो भने पैसा छैन।
पैसा छैन,
सबै कुरा छोरीको उपचारमा सकियो।
सबै कुरा सकियो। त्यही बेलामा विदेश जानुभएको श्रीमान धेरै बिरामी हुनुहुन्थ्यो। हामीले यताबाट फेरि मोबाइल खर्च दिने, हस्पिटलका डकुमेन्ट के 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 गराएर बोलाएको। घरमा केही पनि बेचौँला भन्नु छैन। अनि कहाँबाट कसरी गर्ने?
छोरीको अनि अहिले पढाइ चाहिँ छोरी पढ्न गइछन् कि अथवा चाहिँ के छ?
पढ्न त म पठाएकै छु, हेर्न केन अब राम्रै छ पढाइ त। एक दुईचोटि पढाएको चिज उसले सम्झिरहन्छ, पढाइ राम्रो छ, सरहरूले राम्रो छ भन्नुहुन्छ।
हजुर,
अब यस्तै भइराख्यो भने त अब कसरी पढ्न अनि कसरी सक्छिन् मेरी छोरी?
कहिले हजुर, कहिलेकाहीँ छोरीले मम्मी मलाई बोल्न मन लागेको छ तर अप्ठ्यारो भइरहेको छ भनेर सेयर गर्छन्?
एकदमै अब रातिमा सास फेर्नु नसकेर यस्तो हुन्छ क्या, हुन्छ रातिमा सुत्दाखेरि यस्तो हुन्छ क्या, दिनमा बरु केही पनि हुँदैन, खेल्छ उ गर्छ, स्वाँ स्वाँ आवाज मात्रै सुनिन्छ, तर राति सुत्दाखेरि एकदम गाह्रो हुन्छ। राति पानी भन्छन् उठेर, अनि पानी दिँदाखेरि निल्न सक्दैन, अनि फेरि जुरुक्कै उठ्छिन्, फटफटाउँछिन्, बाहिर लिएर आउँछु अनि डुलाउँछु, काखमा राख्छु, यसै यसै गरी गरी मैले दिन कटाइरहेको छु, रात कटाइरहेको।
आफ्नो 9 महिना कोखमा राखेर जन्माएको छोरी राति छटपटिँदाखेरि श्वास प्रश्वासमा गाह्रो हुँदाखेरि त तपाईँलाई कति गाह्रो भयो होला तपाईँ
एकदमै म नानीलाई जब साह्रो हुँदै जान्छ म त निदाउनै पाउन्न, 19-20 चोटि त म त उठ्नै पर्छ जति पनि।
रातिमा?
हजुर,
छोरी सोनु, सोना है तिम्रो नाम,
दिन
तिमीलाई गाह्रो हुन्छ रातिमा? के हुन्छ नि नानु, सास फेर्न गाह्रो हुन्छ हो?
अहिले त हामीले असोजको 21 गते पनि अब अपरेसन गरेर लिएर आएको। अहिले बल्झिरहेछ। अब चाँडै नै लानुपर्छ सायद, धेरै गाह्रो हुँदासम्म नराख्नुहोस् भन्नुहुन्छ। अब नराख्नुहोस् भन्नुहुन्छ सरहरूले त भन्ने कर्तव्य नै हो। मैले चाहिँ कसरी लैजाऊँ, त्यो चाहिँ कहाँ पैसाहरू कहाँबाट जुटाऊँ, अब कसरी गरौँ, के बेचेर लैजाऊँ, अनि समयमा लान सकिन्न।
हजुर
समयमा लान सके त चाँडै नै अलि निको हुन्थ्यो होला नि।
हजुर, अहिले चाहिँ आर्थिक अभावले गर्दा हस्पिटल लान पनि सक्नु भएको छैन, तर चाहिँ अपरेसन गरिरहनु परेको छ। 18 वर्षसम्म अपरेसन गरिरहनुपर्छ भन्नुभएको छ,
हजुर, 18 अब उमेर परिपक्व नहुँदासम्म अपरेसन गरिरहनु पर्छ। अनि उमेर परिपक्वपछि हामीले क्लियर रूपमा गर्छौँ, अनि फेरि बल्ल सन्चो हुन्छ। त्यति बेलासम्म 700 1000 अब 1200 जति पनि हुनसक्छ, यति भन्न सकिन्न। एक महिनामा नि पलाउन सक्छ, 2 महिनामा नि पलाउन सक्छ, अब जति पनि हुनसक्छ, 3 महिना नि लाग्न सक्छ। अब त्यो हामीले भन्न सक्दैनौँ, यो रोगै यस्तै हो भन्नुहुन्छ।
भनेपछि 1000 पटक पनि अपरेसन हुन सक्छ भन्नुभयो डाक्टरले।
सरले त्यही नै भन्नुभएको छ, 1000 पटक नै हुनसक्छ यो अपरेसन भन्नुहुन्छ।
यस्तो आफ्नो छोरीको बारेमा होइन यस्तो हुन्छ भनेर डाक्टरले भन्दाखेरि
त्यो भन्दाखेरि मलाई एकदम टाउको दुखेर आउँछ। मैले 1000 पटकसम्म मैले कहाँबाट पुऱ्याउने, अब त मेरो 1 रुपियाँ छैन जनधन। अब यताउता सर सापट गरेर श्रीमान पनि उहाँ हुनुहुन्थ्यो, मलाई कसले पताउँछ र ओल्तिर पोल्तिर नि सर दिदीबहिनीसँग नि कति पटक दिनुहुन्छ र कति पटक।
सजना तना आएसम्म त ल अब त झनै छैन, मलाई जाने ठाउँ पनि छैन, माग्ने ठाउँ पनि छैन।
आर्थिक अभाव भएर, पैसा नभएर छोरीलाई समयमा उपचार गर्न नपाउँदा, भनेको ठाउँमा लान नपाउँदाखेरि त झन् पीडा हुन्छ।
एकदमै मेरो छोरी सबभन्दा नानी अब औषधि उपचार नपाएर यस्तो भयो भन्ने हुनु नपरे हुन्थ्यो भन्ने हुन्छ मलाई त।
हजुर,
रक्त पीडा छँदैछ।
घरमा चाहिँ कमाउने अथवा चाहिँ केही गर्ने मान्छे पनि बिरामी हुनुहुन्छ, श्रीमान पनि बिरामी हुनुहुन्थ्यो भन्नुभयो।
त्यति बेला बिरामी हुनुहुन्थ्यो। अब 4 वर्षदेखि हो नानीलाई यस्तो भएको, अहिले 7 वर्ष भइसक्यो।
हजुर,
अहिलेसम्म 5 पटक अपरेसन भइसक्यो। अब पहिला पहिला त बरु अलि ढिलो पलाउँथ्यो कि 6 महिना 7 महिनासम्म गयो सुरु सुरुमा एक दुई पटकमा। अहिले त झन् 2 महिनामा 1 महिनामा बल्झिहाल्छ। अहिले अब असोजको 21 गते ल्याएको फेरि सुरु भइसक्यो।
छोरीलाई सामान्य अवस्थामा 4 वर्षसम्म देख्नुभयो, त्यसपछि छोरी त्यति बेला बोलेको कुराहरू सम्झेर आज बोल्न नसक्दाखेरि त झन् तपाईँहरूलाई त्यो दिनको याद होला, तपाईँलाई झन् पीडा हुन्छ होला त्यसले।
एकदमै अब त्यो मोबाइलमा खिचेर सब राखेको थिएँ। अब जब सानो नानी 2.5 वर्षको हुँदा जो एकदम अब 1 2 जान्ने, अब ABCD सब जानेको थियो, त्यति बेला खिचेर राखेको थिएँ।
हजुर,
त्यो मोबाइलको कता गयो कुनै त्यो थाहा भएन, डिलिट भयो। धेरै राम्रो बोली थियो, बोली चाहिँ राम्रो थियो क्या नानीको, कति राम्रो बोली होला, कति राम्रो आवाज होला यो नानीको भन्नुहुन्थ्यो अरूले पनि।
त्यस्तो राम्रो आवाज भएको छोरीको आवाजै गयो,
हजुर, मामा घर जाँदा हजुरआमाले एकदम भन्नुहुन्थ्यो कति राम्रो नानीको आवाज भन्नुहुन्थ्यो, कति लक्षण कि छिन् भन्नुहुन्थ्यो।
आज आवाज गयो।
आज आवाजै आउँदैन। मैले मम्मीलाई माइत जान पनि पाएको छैन, यस्तो बिरामी लिएर कहाँ जा भनेर कोही जान पनि पाएको छैन।
सपना थियो होला नि आफ्नो छोरी जन्मी 3-4 वर्षको भए ठुली भए मैले यस्तो बनाउँछु भन्ने थियो होला, आशा तपाईँको धेरै कल्पनाहरू थिए होला।
एकदमै नानी अब त्यति सानो उमेरमा नि अझै पनि सासै सासले भन्छन् कि म काठमाडौँको डक्टर बन्ने हो मम्मी भन्छन्। अब त्यो सपना कसरी पुरा हुन्छ त्यो त सोच्ने मात्रै त होला नि, सबभन्दा सन्चो भए हुन्थ्यो भन्ने हुन्छ मलाई।
धेरै दर्दहरू, आफ्नो सन्तानको पीडा कस्तो हुँदो रहेछ भन्ने खालको कसरी व्यक्त गर्न सक्ने होइन, शब्दमा त बयान गर्नै सकिन्न।
एकदमै मेरो आधार भनेकै अब आफ्नै सन्तान त हुन्छ नि, अब हामी छोरी मान्छेको आधार भनेको।
कुन कारणले चाहिँ अझै बढी कुन बेलामा कुन अवस्थामा छोरीलाई देख्दाखेरि तपाईँलाई झन् भक्कानिन, एकदम रुन, एकदम टेन्सन भएर आउँछ, चिन्ता लाग्छ?
मलाई अब यस्तो अब मोबाइल युट्युब हुँदै पनि नानीहरूले कस्तो न कस्तो दोहोरीहरू गाउने अनि फेरि इन्टरभ्यू गर्ने त्यस्तो त्यस्तो आउँदाखेरि यहाँ साथीहरू पनि खेल्दा बोल्दा यिनीहरू अरू नानी बोल्दा चिच्याउँदाखेरि मलाई एकदमै पीडा जागेर आउँछ।
यो तपाईँको आर्थिक अभावले गर्दाखेरि छोरीको उपचार नभएको होइन, जुन कुराहरू बताउनु भएको छ, तपाईँको जुन समस्या छ, यो समस्यालाई मध्यनजर गर्दै हामीले भिडियो धेरै सबै समक्ष पुर्याउँछौँ, सहयोगको लागि अपिल पनि गर्छौँ।
हजुर हजुर
सबैलाई हजुरले पनि अपिल गरिदिनुहोस् न।
हजुर, मेरो छोरीलाई आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै नातिनी भनेर मेरो छोरीलाई सहयोग गरिदिनु। हजुरहरूलाई धेरै कल्याण हुनेछ, धेरै धेरै आशिक मिल्नेछ। मेरो छोरीलाई सन्चो भयो भने हजुरहरूलाई, मेरो छोरी सन्चो भएपछि हजुरहरूलाई भोलि बिहान पनि फेरि मेरो छोरीले केही सहयोग गर्न सकोस् भन्ने मेरो ठुलो इच्छा छ। मेरो छोरीलाई सन्चो त हुन्छ भन्नुहुन्छ, 18 वर्षसम्म कसरी पुऱ्याउने, कसरी गर्ने अपरेसन, त्यही नै हो। 18 वर्षसम्म गर्न सक्नुभयो भने, अपरेसन गरिरहनु सक्नुभयो भने सन्चो हुन्छ भन्नुभएको छ सरले।
अच्छा नानु सोना, तिमीले पनि सबैलाई, तिमी सानी छौ, ज्ञानी छौ, राम्रो पढ्न चाहन्छौ, तिम्रो आवाज फेरि त्यस्तै अरूको जस्तै होस् भन्ने चाहन्छौ कि सबै दर्शकहरूलाई यो क्यामेरामा हेरेर अनुरोध गर न, मलाई सबैले सहयोग गर्नुहोस् भन त ल। तिमी भोलि ठुलो भएर के बन्ने?
के भन्ने भन त,
पुलिस बन्ने हो?
पुलिस बन्न मन लाग्छ, डाक्टर बन्छु भन्थ्यो, नर्स भन्थ्यौ।
अनि डाक्टर बन्ने कि नबन्ने? ओके, भन्नाले पुलिस भनेर सबैलाई सेवा गर्ने है, हो, त्यस्तो सपना छ। ओके, अनि तिमीलाई के के गर्न आउँछ नि? अरू के आउँछ? नाच्न आउँछ तिमीलाई? पक्का हामीलाई नाचेर देखाउन सक्छौ? सक्छौ? सक्छौ है। ओके, अहिले हामी तिम्रो नाच पनि हेरौँ है त, हुन्छ? अनि हुन्छ, यहाँको जुन समस्या, यहाँको जुन पीडा छ, यहाँको जुन चोट छ, यो चोटमा थोरै भए पनि मलम लगाउनको लागि थोरै थोरै भए पनि धेरैजनाको सहयोग भयो भने तपाईँको छोरीको अपरेसनको लागि अथवा चाहिँ आउट अफ कन्ट्री भन्न खोजेको विदेशमा इन्डियामा पनि लगेर सम्भव रहेछ भने प्रयास गर्नको लागि सबैजनालाई अपिल गर्छौँ हामी है। धेरै देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, समादरणीय शुभेच्छुक शुभचिन्तकलाई फेरि पनि अनुरोध गर्छौँ, यहाँको छोरीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
हजुर, अब थोरै थोरै गरेर पनि अब थोरैले धेरैले थुक्यो भने नदी बग्छ भन्छन्। अब धेरैले सहयोग थोरै थोरै भए पनि गर्नुभयो भने पक्कै पनि मेरो नानीको औषधिको उपचार हुन्छ। प्लिज अब दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नै छोरी आफ्नै नातिनी सम्झेर मेरो छोरीलाई थोरै थोरै भए पनि सहयोग गरिदिनु र मेरो छोरीलाई बचाऊँ। अब मेरो छोरी भनेकै तपाईँहरूको छोरी पनि हो भन्न चाहन्छु।
हस्, thank you. हजुरलाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको, छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। धेरै नरुनुहोस् होइन, तपाईँको छोरीलाई छिट्टै निको हुनेछ, फेरि नर्मल जिन्दगीमा आउनेछन् र उनको आवाज आउनेछ भन्ने हामीले भगवान्सँग पनि प्रार्थना गरौँ होइन।
हजुर।
यहाँसम्म आएर तपाईँको यो दुःख पीडालाई हामीले चाहिँ प्रसारण गर्नको लागि कुराकानी गऱ्यौँ, त्यसको लागि फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। धन्यवाद है।
हजुर, धेरै धन्यवाद हजुरहरूलाई पनि।